कक्षा 10 को रिटोटलिङको रिजल्ट कहिले आउँछ, त्यसै गरी कक्षा 12 को रिटोटलिङको रिजल्ट चाहिँ फेरि कहिले आउँछ? तपाईहरु कक्षा 10 अथवा 12 मा पढ्ने विद्यार्थी हुनुहुन्छ भने तपाईहरु अब चिन्ता नगर्नुस्। यसको बारेमा म तपाईहरुलाई डिटेलमा जानकारी दिन गइरहेको छु। भिडियो अन्तिमसम्म एउटा पनि स्किप नगरिकन हेरिदिनु होला भन्न चाहन्छु। कक्षा 10 को रिटोटलिङको रिजल्ट कहिले आउँछ भनेर म्याक्सिमम धेरै साथीहरूले मलाई सोध्नु भएको यही नै प्रश्न हो। र यसको रिजल्ट चाहिँ तपाईहरुको दसैँ अघि नै फर्म खुलाइएको थियो भने अझै पनि तपाईको दसैँ पछिसम्म पनि आएन। तिहारपछि तपाईको पनि अब आउने सम्भावना कतिको छ सर, किन ढिला भयो, हामीले पढ्न पाएनौँ भनेर मलाई सोध्नु भएको थियो। साथीहरू, आज भिडियो बनाउँदाखेरि 20 गते हो, 20 गतेबाट अफिसहरू लाग्छ र त्यसै गरी अब छठको पनि बिचमा एक दिन दुई दिन कति दिन बिदा हुन्छ र यो बिचमा र छठको भोलि पर्सिपल्टभित्रमा तपाईको 100%, अस्ति मैले चाहिँ 99% भनेको थिएँ भने अब चाहिँ 100% नै कक्षा 10 को चाहिँ फर्स्ट लटको, फेरि है फर्स्ट लटको मात्रै आउँछ, यो कुरा बुझ्नु होला। फर्स्ट लटको रिटोटलिङको रिजल्ट आइसक्छ भनेर हामीलाई जानकारी प्राप्त भएको छ। र त्यसै गरी कक्षा 12 को चाहिँ रिटोटलिङको समय आजसम्म छ, आज बेलुका 4 बजेसम्म समय छ, तपाईले आजसम्म गरिसक्नुहोला। र यो रिटोटलिङको समय सकिसकेपछि तपाईको चाहिँ 15 दिन बढीमा 20 दिनभित्रमा चाहिँ तपाईको रिटोटलिङको रिजल्ट आइसक्छ है, यो कुरा बुझ्नुहोला। कक्षा 10 को पनि मैले भने, कक्षा 12 को पनि एकमुष्टमा एउटै भिडियोमा तपाईलाई मैले जानकारी दिएँ। र त्यसै गरी म तपाईलाई यसै भिडियोमा के भन्न चाहन्छु भन्दाखेरि कक्षा 10 को रिटोटलिङ र कक्षा 12 को रिटोटलिङको रिजल्ट चाहिँ बडा दसैँ, तिहार र छठ पर्व सकिए लगत्तै आउने 100% नै हो। र तपाईको छठभन्दा अघि नै कक्षा 10 को आउन सक्ने पनि अलिकति चान्स छ, तर चान्स न्यून, तपाईको आयो भने हामी जानकारी दिइहाल्छौँ। र तपाईको रिजल्ट हेर्न चाहिँ एकदमै गाह्रो छ। रिजल्ट हेर्ने तरिका चाहिँ तपाईहरूलाई योभन्दा पहिला पहिलाको भिडियोहरू हेर्नुहोला, मैले राखेको छु। रिजल्ट हेर्ने तरिका चाहिँ अहिलेबाट तपाईले सिक्नुहोला भन्न चाहन्छु। र कक्षा 10 होस् कक्षा 12 होस्, रिटोटलिङको रिजल्ट चाहिँ तपाईको हेर्ने तरिका एकदमै गाह्रो छ। र हामी तपाईको रिजल्ट सहित चाहिँ हामी पब्लिस पनि गर्छौँ, सबैको रिजल्टहरू पनि हालिदिन्छौँ हाल्न चाहिँ, तैपनि सिक्नुभयो भने पनि अलिकति तपाईलाई थप जानकारी होस् भनेर चाहिँ मैले भनेको। र तपाईहरू चाहिँ अब यत्रो समय त वेटिङ गर्नुभयो कक्षा 10 को विद्यार्थीहरू भने अब चाहिँ केही समय वेटिङ गर्नुहोला, ढिलो आओस् कडा आओस् राम्रो आओस् भन्न चाहन्छु। र आजबाट चाहिँ अफिसहरू धेरैवटा अफिसहरू खुल्ने भएका छन् र यो एनइबी टियुहरू चाहिँ खुल्छ खुल्दैन यस विषयमा चाहिँ हामीलाई चाहिँ अलिकति त्यति जानकारी छैन। अथवा छठ पछि खोल्यो भने पनि तपाईँको छठ पछिको 2-3 दिनभित्रमा आउने सम्भावना एकदमै तपाईँको 100% नै छ। र हामीलाई प्राप्त जानकारी अनुसार चाहिँ हामी फर्स्ट लटको पहिला निकाल्छौँ, त्यसपछि दोस्रो लट तेस्रो लट गरेर आउँछ। र कक्षा 10 को चाहिँ अब तपाईँको पास हुने फेल हुने सबैको चाहिँ तपाईँको रिटोटलिङको रिजल्ट आउँछ भने कक्षा 12 को चाहिँ पास हुनेहरूको मात्रै रिजल्ट आउँछ, यो कुरा बुझ्नु होला। कक्षा 10 को चाहिँ तपाईँको पास तपाईँले रिटोटल गरिदिनु भयो भने तपाईँको सिमल नम्बर पनि हुन्छ त्यहाँ। अब चेन्ज भएको छ भने चेन्ज भनेर तपाईँको कति जिपी आएको छ, ग्रेड आएको छ त्यहाँ देखाउँछ। चेन्ज भएको छैन भने नो चेन्ज भनेर देखाउँछ, सिमल नम्बर सहित नो चेन्ज भनेर देखाउँछ। र तपाईँको कक्षा 12 को चाहिँ पास हुने जो जो साथीहरूको चेन्ज भएको छ, जो जो साथीहरूको पास हुनुभएको छ उहाँहरूको मात्रै देखाउँछ। जो जो साथीहरूको चेन्ज भएन कन्स्ट्यान्ट भयो उहाँहरूको चाहिँ रिजल्ट देखाउँदैन। कक्षा 10 र 12 को विषयमा यो कुरा बुझ्नुभयो। रिटोटलिङको रिजल्टको लागि अब केही दिन वेटिङ गर्नुहोला भन्न चाहन्छु। सबै भिडियो मैले भनेको कुराहरू बुझ्नुभएको छ, केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला। यो भिडियोलाई चाहिँ सक्दो सेयर गर्नुहोला। सरस्वती माताले सम्पूर्णलाई रक्षा गरून् भन्न चाहन्छु। भिडियोलाई सक्दो सेयर, लाइक, कमेन्ट गर्न भने नभुल्नुहोला भन्दै सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई फेरि पनि शुभकामना, शुभकामना, शुभकामना।